पक्षबाट हामीलाई प्राप्त जानकारी अनुसार अब आयात निर्यात मात्रै खुला भइरहेको छ होइन। त्यस कारणले गर्दाखेरि पब्लिकलाई चाहिँ अहिले जान दिने र प्यासेन्जरहरू आउने जाने चाहिँ अहिले त्यो सम्बन्धमा निर्णय भइसकेको छैन र हामीलाई प्राप्त जानकारी अनुसार पछि यस सम्बन्धमा निर्णय हुने भन्ने कुरा भएको छ। पूर्ववत रूपले सञ्चालन गर्नको लागि अब खासा बजारमा चाहिँ अब चिनिया पक्षको अब पब्लिकहरू पनि नभएको र पारी बजार पनि नभएको कारणले गर्दाखेरि पूर्ववत रूपले सञ्चालन हुने सम्भावना अहिले देखिँदैन।
आज के के सामान निर्यात भयो सर?
आज अब मुढा, बेतको कुर्सी र म्याट्रेसको गरेर 3वटा कन्टेनरहरू लगभग 37 लाख मूल्य बराबरको सामान निर्यात भएको छ।
चीन सरकारको बीचको लामो समयको ग्यापमा रहेको यो जो बन्द रहेको थियो निर्यात र त्यसलाई चाहिँ चीन सरकार र नेपाल सरकारको सहमतिमा दुईटै नाका, दक्षिणका अथवा नेपालको चाहिँ उत्तरतर्फका दुईटै नाकाहरू एक महिनाको बिचमा खुलेका छन्। र हाम्रो र समग्र नेपालीहरूको र यहाँका स्थानीयवासीहरूको अपेक्षा चाहिँ के छ भने अब यति लामो समयसम्म बन्द भएर खुलेको नाका अब स्मुथ हुन्छ, निरन्तर जान्छ र यस दुई बिचको हाम्रो निकासी अथवा पैठारी स्मुथ रूपमा अगाडि बढ्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। दुवै पक्षका व्यापारीहरूको जुन किसिमको सरसल्लाह र छलफल भइरहेको छ त्यसको आधारमा नेपालको संरचना पनि अहिलेको गाडीहरू अथवा अहिलेको कारोबारले भित्र्याउन सहज बनेको छ, संरचना त्यति स्मुथ बनेको छ भने चाइनिजतर्फको पनि हाम्रो सिमानामा रहेका संरचनाहरू साह्रै सहज भएका छन्। त्यसले गर्दा कुनै पनि यो अहिलेको भन्दा अझ बढी रूपमा चाहिँ गाडीहरू आयात निर्यात आवत जावत हुनुको लागि कुनै समस्या होला भन्ने लाग्दैन हामीलाई। अनि यसलाई प्राथमिकतामा राखेको छ। नेपाल सरकारले पनि उत्तरतिरको निर्यातमा धेरै सहजताको अथवा अपेक्षा गरेको छ। यसले चाहिँ निरन्तरता पाउने कुरामा हामी ढुक्क छौँ। विगत एक वर्षदेखि नै यो बाटोहरूलाई चाहिँ पुनर्निर्माण गर्ने र राम्रो बनाउनेमा नेपाल सरकारको पनि चासो रहेको छ। एक वर्ष अगाडिदेखि नै यसलाई टेन्डरमा गइसकेको छ, बन्ने क्रम जारी छ। त्यसो भएको हुनाले चाइनिजले पनि आफ्नो पाटोमा निर्माण कार्यहरू सम्पन्न गर्दै गएको छ। त्यसो हुनाले यसले हामीलाई कुनै रोकावट अथवा समस्या आउला भन्ने हामीलाई लाग्दैन।